कन्फिडेन्स छ नि होइन, तपाईँ जति धेरै तपाईँले रेपिटेसन गर्नुभयो भने त्यति धेरै बिल्ड हुँदै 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 जान्छ क्या। अब एक दिनमै कन्फिडेन्स बिल्ड हुँदैन, हप्ता दिनमै हुँदैन, महिना दिनसम्म गर्दै जानुभयो भने हुँदै हुँदै जान्छ। रिपिट गरेर राख्ने क्या, लाइक प्र्याक्टिसहरू, कन्फिडेन्स आफूलाई बनाउनुको लागि गर्ने कामहरू रेपिटेसन गर्दै जाने क्या। के के गर्नुहुन्छ एक्टिभिटिजहरू त्यो चुज गर्नु होइन, र कन्फिडेन्स बिल्ड गर्नको लागि होइन, अनि त्यो कुराहरू रिपिट गर्दै जाने क्या। रेपिटेसन गर्दै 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 गएपछि होइन, तपाईँ अटोमेटिकली तपाईँको एउटा ह्याबिट हुन्छ क्या, तपाईँको ब्रेनले पनि एब्जर्ब गर्छ, यस्तो यस्तो छ यो मान्छे कन्फिडेन्ट छ, तपाईँको नर्भस सिस्टमभित्र छिर्छ क्या, ह्याबिट बिल्ड हुन्छ क्या कन्फिडेन्स। तपाईँ कन्फिडेन्ट तपाईँको लाइफको पार्ट हुन्छ, कन्फिडेन्स तपाईँको आइडेन्टिटी हुन्छ क्या। यो कुरो तपाईँले day by day daily repeat गर्नुभयो भने डेली, अब सुरुमा अलिकति अनकम्फर्टेबल महसुस हुन्छ हो, हुन्छ, तर तपाईँले डे बाई डे प्र्याक्टिस गर्दै जानुभयो भने, आफूलाई कन्फिडेन्ट बनाउने एक्टिभिटिजहरू प्र्याक्टिस गर्दै गर्दै जानुभयो भने तपाईँ बिस्तारै बिस्तारै त्यो रिपिटेसन भएपछि तपाईँको नर्भस सिस्टममा छिर्छ। नर्भस सिस्टममा छिरेपछि तपाईँको त्यो एउटा ह्याबिट बन्छ। ह्याबिट बनेपछि तपाईँको त्यो आइडेन्टिटी नै हुन्छ क्या। आइडेन्टिटी नै भएपछि तपाईँको कन्फिडेन्स तपाईँको खुन खुनमा भएपछि अटोमेटिकली तपाईँ कन्फिडेन्ट हुनुहुन्छ क्या। त्यसपछि तपाईँले आफूलाई कन्फिडेन्स बनाउन जरुरी नै पर्दैन क्या। सर कन्फिडेन्स चाहिँ होइन रेपिटेसनबाट चाहिँ बिल्ड हुन्छ क्या, यो कुरो बुझ्नुहोस् होइन। र आफू एक्टिभिटिजहरू कन्फिडेन्स बनाउनुको लागि जुन जुन गर्दै हुनुहुन्छ त्यो डेली गर्नुहोस् र त्यसलाई ह्याबिट बनाउनुहोस्, नर्भस सिस्टमै छिर्ने गरी ह्याबिट बनाउनुहोस् क्या, आइडेन्टिटी नै बनाउनुहोस् क्या। Then त्यसपछि कन्फिडेन्स तपाईँको रियल कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ क्या। सो रेपिटेसन डेली गर्नुहोस् है त।